ल बधाई छ है। यो अलि यता साइडमा लानु कि
अलि उता
है। ल बधाई छ।
किरिम हुन्छ। ल 130 थियो, 160 दिनुभएछ। इनड्राइभमा चाहिँ अहिलेसम्म 0 छ है राइड। पठाउमा चाहिँ यो मेरो 5वटा भयो कि 4वटा भयो, कति भयो। हेलो गुड मर्निङ हैन। अब सबजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। त्यसै गरी आज चाहिँ म घरभित्रैबाट स्टार्ट गरेको छु। अनि के भन्ने भन्ने अब त्यही हो, कन्टिन्यू जतिवटा राइड आउँछ सबैलाई भिडियो गर्न सकिँदैन। त्यसमा कतिवटा काटेर फालिन्छ, कतिवटा के हुन्छ, कतिवटा राम्रो होला नराम्रो होला, त्यही हो। लामो भिडियो बन्छ ठिक्क देखाइन्छ त्यसलाई चाहिँ। अब त्यो हावा भिडियो होइन, जति इन्कम हुन्छ त्यो देखाइराखेकै छु, लास्टमा स्क्रिनसट आइहाल्छ। फेरि पनि अब 7 बजे, अहिले कति बज्यो, आज अलिकति म छिटो निस्किन लागेको, सायद 6:30 भयो कि 7 बजे नयाँ भिडियो आइहाल्छ। हिजोको 6:30 भएछ, 7 बजे हिजोको भिडियो आइहाल्छ। त्यसै गरी अब तपाईँहरू कोही पठाउ गर्न चाहनुहुन्छ भने मेरो भिडियोको डिस्क्रिप्सनमा पठाउको लिङ्क छ मेरो, त्यहाँबाट तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ डाउनलोड गरेर। त्यसमा मैले रिफर राखिदिएको छु मेरो। त्यस्तै हो, आज पनि अब म दिउँसो एकछिन बिजी हुन्छु। अनि आज एउटा सरप्राइज छ, अहिले म त्यो एकचोटि ल्याएपछि देखाउँला होइन। हिजो मलाई कल आएको थियो। अनि त्यसै गरी के भन्ने अरू केही छैन, हेरौँ के कस्तो हुन्छ आजको कमाइ है। आज कति घन्टा गर्छु भरे नै थाहा हुन्छ। त्यही हो, आज अब निस्किँदैछु, 6:30 भयो, let's go. के कति कमाइ हुन्छ म देखाइहाल्नेछु होइन त। घाँटी एकदम चिसोले जमिरहेछ, यस्तो गरेर खोल्नुपर्छ क्या यसलाई चाहिँ फेरि। ए यो त बिर्सेछु नि झन्डै, यस्तो तान्नुपर्छ क्या, साह्रो छ हाम्रो गेट। त्यही हो, साथ दिँदै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला भन्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु। ल मेरो फर्स्ट राइड चाहिँ आइसकेको छ, थमन राई सरको ओम हस्पिटल जानुपर्ने रहेछ। हेलो जाउँ एकचोटि अब उतै गएर हेरौँ है त। खोला छेउको चाहिँ होइन रहेछ, खोला छेउको होइन रहेछ, मेरो नेट कनेक्सन गयो जस्तो छ, डाटा अफ भएछ। खोला छेउको चाहिँ होइन, यता मिलन चोकतिरको चाहिँ हो क्यारे पुलिस चौकी, लोकेसनले त्यतै देखायो। जाउँ है त। हल्का झुक्किएँ होइन, लोकेसन चाहिँ उहाँको यहाँ छ। अनि कपन चौकी भन्नु, कपन चौकी त यहीँ अगाडि हो, कपन चौकी अगाडि त म आइसकेँ, त्यही भएर अलिकति झुक्किएँ। उहाँ आउनुहुन्छ अरे, म यहाँ अगाडि गएर बसिहाल्छु है त, अनि आएपछि भेटौँला। ल उहाँ पनि आइसक्नुभयो, मैले अब राइड स्टार्ट पनि गरिदिएँ होइन। नेभिगेट यो टच गरिरहेको थिएन, तपाईँ नि हो? म झुक्किएँ क्या अघि, लोकेसन चाहिँ भित्र देखाउँदा तपाईँको चाहिँ ए। अनि चौकी भनेपछि फेरि कपनमा पुलिस बिट त फेरि पर खोलामा पनि छ उता, त्यही भएर म चाहिँ कन्फ्युज भइरहेको। ल उहाँको राइड पनि स्टार्ट भयो त, हाम्रै राई भाइ हुनुहुँदो रहेछ। ल अब उतै गएर ओम हस्पिटल गएर भेटौँ है त, अर्को राइड कहाँको आउँछ के आउँछ त्यही अनुसारले चट्ट त्यहीँ गएर भेट्नुपर्छ है त। अझ माथि हो हजुर, अर्को राइड आइसकेको छ, कतातिर हो? दुधकुण्ड। ल मेरो चाहिँ अर्को राइड आइसकेको छ है त। चेन्ज छैन? ल मसँग पनि छैन चेन्ज यार, तनाव छ त हौ। 50को म हेर्छु है त छ कि छैन। मसँग पर्समा उयो 10 रुपियाँ लिनु न बरु है, म 40 रुपियाँ छ मसँग चेन्ज।
मसँग 40 छ, यो 10 लिनु त। अर्को राइड चाहिँ अब म लिन जाँदैछु होइन, कहाँनिर हुनुहुन्छ भने चाहिँ ठ्याक्कै धुम्बराई छेउमा हो, अलिक टाढै छ। पिकअप बोनस पनि कति देखाइरहेको थियो, अलि यो हतार भएर मैले राम्रोसँग हेर्न पाइनँ। Let's go, त्यो राइड गएर रिसिभ गरेपछि भेटौँ है त। रिसिभ गरेपछि भने रिसिभ गर्दाखेरि भेटौँ। लोकेसन चाहिँ आइयो, यतै कता हुनुपर्ने हो मेरो विचारमा है। लोकेसन चाहिँ यतै हो, कता हो त? तपाईँहरू हो? उहीँ हुनुहुँदो रहेछ। ल रोशन आचार्य जानुपर्ने चाहिँ कहाँ रहेछ? टोखा जानुपर्ने रहेछ, सरस्वती। पिकअप बोनस 18 रुपियाँ रहेछ। ल रोशन आचार्य हुन्छ, ल हस्, बस्नुहोस् बस्नु। जाडो जाडो छ। ल यो राइड पनि मेरो स्टार्ट भइसक्यो है त। अब उतै गएर भेटौँ ड्रप लोकेसनतिर। पुग्यो?
70 होइन र?
ए 85। तपाईँको बोनस थियो नि त, पिकअप बोनस थियो मेरो 18 रुपियाँ कति पिकअप बोनस थियो कि। ल हुन्छ। ल अर्को यहीँ अगाडि हुनुहुँदो रहेछ होइन, पिकअप बोनस थियो, उहाँलाई चाहिँ अलिक कन्फ्युज भएछ। यहीँ अगाडि हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ भने म अगाडि गएर, थोरै अगाडि हुनुहुँदो रहेछ, म कल गरिहालेँ गएर अगाडि। ल उहाँ हुनुहुँदो रहेछ। यो राइड पनि स्टार्ट हुन्छ है त मेरो अब। कति चिसो हो। कतापट्टि हाम्रो लोकेसन त चप्पल कारखाना पख्नु है एकैछिन, राइड स्टार्ट गर्नु पऱ्यो, त्यत्तिकै हिँड्न मिलेन, गाह्रो छ नि। ल यतैबाट जाँदा हुन्छ होइन? ल स्टार्ट भयो है त मेरो यो राइड। उतै गएर चट्ट भेटौँ। ग्लोभ्सले टच नभएर कि। 61 रुपियाँ त चिसो हो। हुन्छ। ल यो राइड नि कम्प्लिट भयो है। अनि अघि मैले मेरो यहाँबाट 40 रुपियाँ चलाएको थिएँ, खै 40 रुपियाँ, ल 40 रुपियाँ चलाए पनि मैले 50 रुपियाँ राखेँ, अहिले 10 रुपियाँ मिलाउँला होइन, हिसाब त बराबरी गर्नु पऱ्यो नि। ल अब अर्को राइड कताको आउँछ अनि त्यति हेरौँ ल। म चाहिँ अगाडि गएर तेल हाल्न जान्छु, तेल हाल्नु पर्नेछ। अहिले अर्को राइडमा भेटौँ है त। 7 बज्यो, 7 बजीसम्म 3टा राइड मैले कम्प्लिट गरिसकेँ है त। ल मेरो चाहिँ फेरि एउटा राइड आइसकेको छ। म चाहिँ यस्तो घुमाएर यहाँ बस्नुपर्ने हुन्छ। वीर हस्पिटलको गेटमा ट्याक्क बोलाएको छु, एकजना दिदी आउनु भएको छ। नामी कलेज बानेश्वर जानुपर्ने रहेछ, आउँदै हुनुहुन्छ। म यहाँनिर पर्खिरहेको छु, कतातिर हुनुहुन्छ? ए हजुर हो। हुन्छ। ल यो राइड मेरो स्टार्ट भयो त। ल ठ्याक्कै मेरो वीर हस्पिटलदेखि बानेश्वरको राइड स्टार्ट भयो। चट्ट गएर राइड कम्प्लिट गरेर भेटौँ है त। ए हुन्छ। ल ए हस् हुन्छ दिदी।
ल यो राइड पनि कम्प्लिट भयो। नागरिक लगानीको यत्रो ठुलो बिल्डिङ बनाएछ ढाकाहरूले, मेरो पैसा 25,000 पचाइदियो। के गर्नु, सरकारी कर्मचारीहरूको आफ्नो नियम छ। ल अब कताको राइड आउँछ है त। मेरो चाहिँ अर्को राइड लागिसकेको छ होइन, छोटो मिठो खालको राइड छ, गएर अब पिकअप गरेपछि भेटौँ है त, किनकि म जाँदैछु। आज इनड्राइभमा चाहिँ अहिलेसम्म 0 छ है राइड। पठाउमा चाहिँ यो मेरो 5वटा भयो कि 4वटा भयो, कति भयो, एउटा अफलाइन छ। कतातिर हो, अलि अगाडि हो, लोकेसन्सको हिसाबले अलि अगाडि हो, यतै हो। हुन्छ। ल यो राइड नै स्टार्ट। अङ्कलको राइड पनि स्टार्ट भयो है त। जम्मा 1300 मिटरको मात्रै छ, छोटो। उतै गएर भेटौँ है त, अर्को राइड कताको आउँछ। अहिले यो धेरै आधी घन्टा पछिको राइड हो, बल्ल पाएको। हजुर ए यहीँ अगाडि हुन्छ, पख्नु ल अलि यता तपाईँलाई झर्न सजिलो गरी। ल ल अङ्कलको यो राइड पनि कम्प्लिट है। ल इन्ड। चिसो बढ्यो। चेन्ज पो मसँग छ कि छैन हो, चेन्ज पुग्छ त? 40 रुपियाँ चेन्ज छ त मसँग? छैन 40 रुपियाँ। तपाईँसँग छैन 60 रुपियाँ? मसँग 40 छैन, 30 रुपियाँ मात्रै छ चेन्ज। चेन्ज गरिदिनु न है, चेन्ज रहेछ 60 रुपियाँ लिनुपर्ने, चेन्ज छैन। ए हस्, धन्यवाद अङ्कललाई। ल यो राइड मेरो कम्प्लिट भयो है त, जम्मा 60 रुपियाँको राइड थियो। अब मेरो 5वटा राइड भइसक्यो पठाउमा, तर इनड्राइभमा भने अहिलेसम्म 0को 0 छ। इनड्राइभमा किन यस्तो भन्ने कुरो हो। ल इनड्राइभमा त के हो, राइड लाग्नै मान्दैन त यार। ल मेरो अहिले चाहिँ ठ्याक्कै जोरपाटीको राइड लागेको छ। मैले लोकेसन लगाएर आएकोले गर्दा जोरपाटीकै लाग्यो। अहिले चाहिँ म बानेश्वर मण्डला थिएटरबाट जोरपाटीतिर जाँदैछु। उतै गएर अब ट्याक्क पिकअप लोकेसनमा प्यासेन्जरलाई भेटेपछि भेटौँ है त हामी पनि। यतैतिर हो हुन चाहिँ को हुनुहुन्छ? बौद्ध जोरपाटी। बस्नु बस्नु। अब म मण्डलाबाट जाँदैछु जोरपाटीको लागि झट्टसँगले। आज त राइड छैन खासै, केही छैन आज, एकदम बिजोक छ बिजोक। पठाउमा लाग्दैछ अलिअलि। इनड्राइभ त मेरो जिरै हो, एउटा डेलिभरी गरेँ त्यति हो। जोरपाटी 150को राइड थियो, त्यो पनि कम्प्लिट भयो होइन। अनि अहिले चाहिँ मैले 6वटा कम्प्लिट गरेँ। अब म एकछिन त्यहाँ जान्छु माथि छेमार्गतिर, 150को कम्प्लिट गरिसक्यो। म अहिले जोरपाटी छु, अब म त्यहाँ निस्किन्छु, माथि छेमार्गमा एकछिन निस्किन्छु, त्यसपछि के हुन्छ कता गइन्छ है त। रिक्वेस्ट एक्सेप्ट भयो। यो चाहिँ मैले गर्छु भनेर होइन, हातमा फोन थियो, गफ गर्दै थिएँ, कतिखेर कतिखेर टच भएर एक्सेप्ट भएछ। ल म जाँदैछु है त। यो चाहिँ नयाँ बस्ती जानुपर्ने युथ क्लब। कस्तो दिमाग खराब, ट्याक्क हातमा थियो, टच भएर भएछ। म काम नगर्नु पऱ्यो, अब चाहिँ रुम जानु पऱ्यो भनेर सोचेको, जानुपर्ने भयो। ल अब एक्सेप्ट भइसकेपछि त जानु पऱ्यो है। टाढो छ यार जानलाई, झन्डै 1 किलोमिटर छ। म जाँदैछु, उतै गएर भेटौँ है त। हुन्छ जाउँ न। ल उहाँको के गर्छ हौ सोल्टीहरू, थाहै नपाइकन ट्याक्क एक्सेप्ट भएर पनि मैले लिएर हिँडिसकेँ। उहाँको राइड मैले लिइसकेँ है त। कस्तो थाहै नपाइकन ट्याक्क एक्सेप्ट भयो र पनि मैले लिएर गएँ। इनड्राइभमा लागेन लागेन भनेको त्यही भएर दिएको होला सायद उपरवालाले। ल यतै रोकिदिएँ है मैले। कति थियो? 130 है। ए हस् हुन्छ। ल 130 थियो, 160 दिनुभएछ। 130 मात्र थियो मेरो, उहाँले दिनुभयो 20 40 60 प्लस 100, 160 दिनुभयो। 30 रुपियाँ टिप्स, खतरै टिप्स पाइयो त नि। अनि यस्तो हो भने त नि फेरि पैसै पैसा, अहो मालामाल। ल फेरि पनि मेरो लागेको छ चक्रपथ यहीँ सिनामङ्गलदेखि जानुपर्ने चाबाहीलाई ठ्याक्कै लागेको छ 100 रुपियाँको राइड। फेरि पनि म गएँ उतैतिर, उतै रिसिभ गरेपछि भेटौँ। सोल्टी यतैतिर हुनुपर्ने हो मेरो विचारमा है। यही साइडतिरै हो, कतातिर हो, ठ्याक्क लोकेसनमै भनेपछि यतैतिर हो, कतातिर हो, परको सोल्टी जस्तो लाग्यो। आइया तपाईँ हो? ल जाउँ। चट्ट म यो गेटबाट भित्र जाँदैछु है त। अब मेरो राइड चाहिँ भित्र हो। अनि त्यसपछि मेरो आजको बिहानको राइड कम्प्लिट, त्यसपछि दिउँसोको मात्रै बाँकी हुन्छ है त। यतै भित्र हो, कहाँनिर हो? यतै? ए ल, ओम शान्ति। ल तपाईँको ठ्याक्कै लास। ल आजको राइड कम्प्लिट। अब म घर गएँ। कति भएछ त आजको हेरौँ, यसलाई बन्द गरिदिउँ। अनि 500 कति हो, 521 टोटल कति भएछ? 521 त कमिसन काटेर हो, 625 रुपियाँ भएर रहेछ। 3 रुपियाँ के को यो ए सर्चको आएको रहेछ, सर्चको 3 रुपियाँ 21 पैसा, पिकअप 16 रुपियाँ, अनि पठाउ कमिसन 110 रुपियाँ, सेफ्टी कभरेज इन्सुरेन्सको 12 रुपियाँ 25 पैसा, अनि ट्रिप अर्निङ पुरा कमाएको भनेको 521 रुपियाँ पठाउमा है त यो। अनि इनड्राइभमा अहिलेसम्म कति कमाएँ? इनड्राइभ त छैन आज, अघि मरेर मरेर लागेको। इनड्राइभमा 196 रुपियाँ कमाएको रहेछु, 196 रुपियाँ। टोटल चाहिँ 218 रुपियाँ, त्यसमा 21 रुपियाँ कमिसन। ल अब रुम जान्छु, भरैको राइडमा भेटौँ है त। अहिलेसम्मको चाहिँ उताको 521, यताको भनेपछि 600 700, तर त्योभन्दा बढी नै छ, किनकि मैले अफलाइन पनि पाएको छु नि त टन्नै। ल आज चाहिँ जाने कुरो चाहिँ अर्को ठाउँ थियो, हाम्रो ललितपुर जाने कुरो थियो, ललितपुर चाहिँ गइ भएन। अब यहाँ चाहिँ म ठ्याक्कै अब टेकु जानुपर्ने हो, टेकुको मैले लोकेसन लगाइसकेको छु। अनि टेकु जानुपर्ने भयो, टेकुमा गएर मैले हिजो भनेको थिएँ नि भोलि सरप्राइज छ भनेर। सरप्राइज चाहिँ के हो भन्दाखेरि अब त्यसैको लागि चाहिँ के चाहिँ रहेछ मलाई पनि थाहा छैन है। त्यहाँ फोन चाहिँ आएको थियो, त्यही लिनको लागि जाँदैछु। अब जाउँ उतै गएर भेटौँ के छ कसो छ। र ट्रिप लाग्यो भने लिएर जान्छु, लोकेसन लगाएको छु उताको, लागेन भने यत्तिकै जाने हो खालि। टेकुमा चाहिँ आइयो, पार्किङ चाहिँ बहुत मुस्किल रहेछ। मुस्किलको घडीमा मैले चाहिँ यसो ठाउँ मिलाएर हालिदिएँ। अब यहाँ प्रभु ब्याङ्क यहीँनिर हो भनेपछि अब फोन गर्ने अनि जाने कतातिर। ओहो निस्किनै पो सकिनँ त म त यार, झन्डै यहाँ चाहिँ रहेछ नि त नि। आया यता चाहिँ रहेछ नि त। ए लकी ड्रमा खै के आएको छ भन्नुहुन्थ्यो र बोलाउनु भएको थियो। हजुर हजुर, म त तल पो नागरिकताको चाहियो है, म त तल पो बसिरहेको थिएँ। प्रश्न एकैछिन ल, मेरो यसमा डाटा कनेक्ट गरौँ अनि टेक्नो लकी ड्रमा के पर्या हो थाहा छैन, आउन चाहिँ आएको छु।
बोतल त हटाइदिनु होला है।
आउनु न सर, भाइ आउनु।
ए ल
बम्बल गरौँ कि
ल, मेरो सामान गिफ्ट चाहिँ के आयो थाहा छैन होइन, ब्याग जस्तो लागेको छ।
पैसा दिने
ल
दक्षिणा दिएको गर्दैछ मलाई पैसा क्या।
यो राखौँ होइन, राम्रो
ए ल, यो आइफोनबाट किने, फम्बलबाट,
ल
बम्बल
बम्बलबाट खिचौँ कि यसबाट
बम्बल बिबर।
मेरो पनि यसो यता
खिचौँ? ल अन छ।
ए के हो यो गोप्रो?
ठिकै छ। पहिला मेरो हाम्रो गोप्रो हो।
गोप्रो भने चाहिँ मलाई आशिषको याद आउँछ। ल बधाई छ है।
यो पनि यसो उठाइदिनु साइडमा, अलिक देखिन
यो अलि यता साइडमा लाउने हो कि
ल
मन लाग्यो।
अलि उता ल्याउँदैन,
खिचौँ त एकचोटि।
है। ल बधाई छ, ल बधाई छ है।
सबबाट खिच्छु, टोक्नेबाट खिचिदिन्छु।
लाइक गर्दै गर्नु, आइरहेको छ होइन, गर्नु, टेक्नोमा फिडब्याक दिनु।
यसमा सोध्ने के भनेर आउँछ।
एउटा सानो भिडियो उ गर्नु पऱ्यो कि नयन सर।
उहाँको बाइट लिनु त, उहाँको भ्लगर जस्तो छ होइन, उहाँको बाइट लिनु एउटा।
ठिक छ, केही छैन।
मैले चाहिँ होइन यो मधुमल्लाबाट लिएको, यहाँ होइन मधुमल्ला मोरङबाट लिएको टेक्नो स्पार्क गो वान किन्दाखेरि चाहिँ मलाई चाहिँ टेक्नोबाट चाहिँ एउटा लकी ड्रमा, सबजनाले हेर्नु है, लकी ड्रमा चाहिँ मलाई एउटा यो ब्याग होइन, चेस्ट ब्याग परेको छ।
ओके, चेस
हाम्रो यहाँ टेक्नोको सरहरू हुनुहुन्छ, अरू सरहरू गइसक्नुभयो। ल किनेपछि पर्छ होइन, किन्नु पऱ्यो। ल सबजनाले किन्नु पऱ्यो, फलो गर्नु पऱ्यो, पर्छ।
किन्नु पर्यो, फलो गर्नु पर्यो, त्यही हो।
ल
चलिरह 10 to 10%, 11%।
ल म चाहिँ यहाँ Thailand trip पनि छ होइन। अब म चाहिँ यहाँबाट निस्किँदैछु। मैले चाहिँ मेरो गिफ्ट ल्याइसकेको छु, यो गिफ्ट लिएँ।
ल दिमाग लगाइदियो
त ब्याग चाहिँ चाहिएको थियो, ब्यागै छैन, कसरी लाने?
खाली खाली ल्यायो भने पहिला दिएर यता ल्याउनु।
समस्या त लिएर जान पो भयो त, पाउन त पाइयो कि। यो ब्याग चाहिँ यो कस्तो ब्याग हो, यसमा लाउन मिल्छ हामीले? यसमा ल्याएर जानु पर्ला।
ल ल लाग्यो सर। मैले चाहिँ होइन चट्ट टेक्नोमा आएर एउटा खतरा गिफ्ट के पऱ्यो के पऱ्यो के पऱ्यो के पऱ्यो भनेको ब्याग परेछ क्या। जे भने नि लकी ड्रमा परेको चिज त लिनुपर्छ। फोन चाहिँ यही हो है मैले लिएको टेक्नो स्पार्क 1। अनि हिजोदेखि फोन आएको थियो, तपाईँको के भन्छ लकी ड्रमा परेको छ, गिफ्ट लिन आउनु होला भनेर हिजोदेखि फोन आएको, हिजोदेखि फोन आएको। अनि आज चाहिँ मैले यो रिसिभ गरिसकेँ। ल यस्तै छ है त। ल महालक्ष्मी मोबाइल यहाँबाट चाहिँ म निस्किसकेको छु होइन। म त के बोल्ने के बोल्ने भयो क्या, सरहरूलाई भिडियो गरिदिनु भनेको सुरुमा भिडियो गर्दैन अनि फोटो चाहिँ खिचिदिनु भयो, त्यही हो। अब निस्केँ म, फोटो हेरौँ कस्तो आएछ। ए डिस्काउन्ट रहेछ नि त होइन, डिस्काउन्ट रहेछ 15, 138। चेन्ज छैन? चेन्ज ए ल हस्। ल कोरियावाला साथी रहेछ, 6 वर्ष बसेर आएको अरे, फेरि घर बस्न अल्छी लागेर फेरि जाने अरे। अल स्किन अबाउटको डेलिभरी रहेछ। 296 रुपियाँको रहेछ। यो चाहिँ सामान मात्रै लानुपर्ने, मान्छे लानु परेन, भक्तपुर जानु। राइड कम्प्लिट गरेपछि भेटौँ है त। अब म यहाँबाट निस्केँ, एकछिन गफसफ गरियो दराजको डेलिभरीवालासँग। अब म यहाँबाट निस्किसकेँ, वहाँ गएर चट्ट भेटौँ है त। हस्, यहाँ भनेको त ऊ त्यहाँ पो रहेछ त। ए नि लोइ लोइ, यो होस्टेल गेटमा त होइन रहेछ नि त नि, मेरी आमै नि त असल छिमेकी रहेछ नि त यहाँ, एकदम असल छिमेकी आवास समाज। यो असल छिमेकीमा चाहिँ असल मात्रै बस्छ कि के हो? के हो यो कुम्लो बोकेर यस्तो तरिकाले? कता हो असल छिमेकी? आया हो तपाईँको गेटै खतरा रहेछ नि त, असल छिमेकी अरे। तपाईँको कति यहाँ हेर्नुपर्छ कति छ, यहीँ देखाउँछ, एन्ड गरौँ। साह्रो टाढोबाट मगाउनु भएछ त। 298। अल स्किन अबाउट के मगाउनु भयो यस्तो खतरा? क्रिम। ल यो मेरो राइड कम्प्लिट भयो। अब म कहाँ छु यार? म यहाँ छु, रेड जोन लागिरहेछ उहाँ। राम राम राम, नसक्ने भयो यार, कसरी हुन्छ त यस्तो। न्यु रोडदेखि आएको लास्ट राइड होइन, 200 रुपियाँको कम्प्लिट गऱ्यो। अब चाहिँ मेरो सायद राइड हुन्छ हुँदैन, भयो भने कपनसम्मको पाइहाल्यो भने पाइहाल्यो, पठाऊ, नत्र राइड मेरो होइन, इनड्राइभ बन्द अब है त। आजको कति इन्कम भयो भने आज त काम पनि गरेन, बिहान एकछिन गरियो, उता ललितपुर जाने भएर फर्केर आइयो छिटै बेलैमा। त्यसपछि दिउँसो पनि एकछिन गरियो, के भन्छ दिउँसो 3 बजे, कति बजे निस्केँ म, होइन 2 बजे निस्किएको, तर 2 बजे निस्के पनि यो सामान मेरो चाहिँ मैले जितेको त के भन्नु, लकी ड्रमा परेको भनेर फोन आएको थियो अस्तिको दिनदेखि। अनि आज चाहिँ म लिन गएको थिएँ, त्यसले गर्दाखेरि यसले गर्दा झन्डै 1-1.5 घन्टा समय बित्यो, टाढो रहेछ जाने ठाउँ। म चाहिँ आज रुममा किन हिसाब गर्दैछु भने यो पनि देखाउनु छ क्या ओपन गरेर, त्यही भएर चाहिँ आज म रुममै गर्दैछु है त। अनि कति छ भने 500, 600, 700, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 21, 50, 60, 70, 80, 2180 रुपियाँ भएछ है। 2180 अफलाइन थियो मेरो अलिकति। 2180 म हिसाब गरिहाल्छु। 2180 क्यालकुलेटर 2180 मा के के गर्नु पर्यो, घटाउनु पर्यो भने यहाँनिर कमिसन घटाउनु पर्यो। आज इनड्राइभमा त अघि बेलुका मात्रै, बिहान त एउटा कि कतिवटा मात्रै गरेको थिएँ मैले, एउटा कि दुइटा। इनड्राइभमा कति छ भन्दाखेरि 560 रुपियाँ हो। 560 रुपियाँमा 62 रुपियाँ, 63 रुपियाँ मानौँ, 63 माइनस गर्नु पऱ्यो इनड्राइभमा कमिसन है। अनि पठाउमा 1136 रुपियाँ, यो चाहिँ मेरो कमिसन काटेर देखाएको। टोटल चाहिँ कति कमाएको थियो भने पठाउमा 1353 रुपियाँ। त्यही हो, 1353 मैले टोटल कमाएको रहेछु। 1353मा कमिसन 157, ए होइन 197, 57 रहेछ, माइनस 197 कमिसन काटेछ है त। 197 कमिसन काटेछ। अनि सेफ्टी कभरेज भनेपछि यो मेरो उसको लागि भएको सेफ्टी कभरेज यो 19 रुपियाँ 25 पैसा मेरो यो उसको लागि काट्यो इन्सुरेन्स। अनि मलाई यो पिकअप बोनस आएको रहेछ 16 रुपियाँ। अनि सर्चको आएको रहेछ 3 रुपियाँ 21 पैसा। टोटल 1136 रुपियाँ है। अनि यसमा 1920 रुपियाँ चाहिँ मेरो यो कमिसन काटेर भयो। यसमा 500 रुपियाँको तेल गर्दाखेरि 1420 रुपियाँ। अनि यता 1300 र उता 500 यत्रो कसरी भयो भन्दाखेरि मेरो एकजना बिहानै अफलाइन भेटाएको थिएँ। अनि त्यसपछि मलाई अघि कतिवटा कति ठाउँ थुप्रो टिप्स पनि मिलाएको थियो। अनि अघि भिडियो चाहिँ गरिएन, साँझ परेपछि रातिको भिडियो गरिएन, त्यो भएर दिउँसोको मात्रै छ। अब त्यही हो, 1420 रुपियाँ आजको कमाइ है। अब यसमा के भन्छ आफैले मिलाएर बुझ्नु होला कति चाहिन्छ। 500 रुपियाँ महिनामा लाग्छ मलाई डाटाको लागि, दिनको अलिअलि छुटाउँदा पनि पुगिहाल्छ। अनि सर्भिस भनेको सधैँ दिनदिनै गर्नुपर्ने होइन, त्यो पनि एउटा टाइम हुन्छ। मिलाएर बुझ्नु होला के कति हुन्छ। र आज चाहिँ मैले धेरै काम गरिनँ, बिहान 10, 10:30, 11 कतिसम्म गरेको, बेलुका चाहिँ 2 बजे गएको, तर काम गर्न पाइएन, अघि साँझबाट गरेको, त्यो 2-3 घन्टा गरेँ होला। अनि यो चाहिँ मैले टेक्नोबाट आएको छ। यो चाहिँ मैले चाहिँ लकी ड्रमा परेको रहेछ कता गयो फोन। यही फोन किन्दाखेरि चाहिँ एउटा त्यो क्वेस्टमा भाग लिएको थिएँ मैले, आइएमइआई नम्बर पठाएर। अनि त्यसमा चाहिँ मलाई यो ब्याग परेछ, त्यही भएर यो ब्याग पनि देखाउनु पर्ने भनेर म रुममा आएको। यही हो है, चट्ट यस्तो खालको आएछ। ठिक्क ब्याग चाहिएको थियो, किन्न सोचिराखेको बेलामा ठ्याक्कै ब्याग नै परिदिरहेको रहेछ। ल यही हो। ओहो भित्री पनि रहेछ त। म त थाइल्यान्डको टुर पो परेछ कि भनेको त ब्याग मात्र परेछ। ल यही हो आजको मोबाइल किन्दाखेरि परेको टेक्नोको ब्रान्ड सहितको छ। तर यो त ब्रान्ड त के हुन्थ्यो, प्रिन्ट मात्र होला, तर ब्याग चाहिँ फेरि टेक्नोकै छ होइन। के हो मलाई पनि थाहा भएन है। फेसन चेस्ट ब्याग भनेछ। यही हो ल आजको कमाइ र मेरो लकी ड्रमा परेको सामान यति हो।